पल शाह प्रकरण, पीडितले अदालतमा बयान फेरिन, होस्टाइल बनाएको सङ्केत। दर्शकवृन्द, चुलबुले मिडिया डट कमको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी पल शाह विशेष अपडेट लिएर उपस्थित भएका छौँ। पल शाह सम्बन्धी निकै नै ठुलो अपडेट आएको छ। पुरा भिडियो अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको विचार सबैजनाले कमेन्ट बक्समा लेख्नुहोला। पल शाहका समर्थकहरू को को हुनुहुन्छ कृपया कमेन्टमा I am with पल शाह भनेर कमेन्ट गर्न पनि नछुटाउनुहोला। दर्शकवृन्द, अभिनेता पल शाह विरुद्ध जबरजस्ती करनीको मुद्दामा नाबालिग गायिकाले अदालतमा बयान फेरेकी छन्। आज जिल्ला अदालत तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएकी हुन्। पीडितको तर्फबाट मुद्दा लडिरहेका एक कानुन व्यवसायीका अनुसार आफूले अरूको उक्साहटमा परेर जाहेरी दिन पुगेको दाबी गरेकी छन्। जाहेरीकर्ताका बुवाको भने बकपत्र लिन बाँकी रहेको छ। नाबालिग गायिका होस्टाइल बनेसँगै मुद्दामा अर्को ट्विस्ट आएको छ। उनको बकपत्रले पल शाह पक्षमा खुसियाली पनि छाएको छ। दर्शकवृन्द, पल शाहका फ्यानहरू यति बेला खुसी मनाइरहनु भएको छ। यसैबीचमा पलको परिवारले गायिकाको परिवारलाई प्रभावमा लिएर बयान फेर्न प्रेरित गरेको आशंका गरिएको कुरा पनि मिडियामा सार्वजनिक भएको छ। उनको पक्षबाट गएका एक वकिलले भने होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिइरहेकी छन्, आफूलाई पलले करणी नगरेको भन्दैछन्, प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यही सारेको हुँ, अरूको उक्साहटमा मैले बयान दिएकी हुँ भनेर उनले भनेकी छन्। उनले पलले जबरजस्ती करणी नगरेको पनि बताएकी छन्। जबकि उनले प्रहरी समक्ष आफूलाई पलले पोखरा, तनहुँ र गैडाकोटमा गरेर 3 पटक करणी गरेको बताएकी थिइन्। एकाएक अहिले सबै उक्साहटमा हो भन्दैछन्। बयान फेरेको अवस्थामा अदालतले उल्टै 6 वर्ष कैद गर्ने कानुनी व्यवस्था गरेको छ। दर्शकवृन्द, 11 फागुनमा बालिकाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएकी थिइन्। त्यसपछि प्रहरीले पल शाहको खोजी कार्य सुरु गरेको थियो। फागुन 15मा पल शाह आफै प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेका थिए। अनुसन्धानका लागि पहिले 5 दिन थुनामा राख्न अनुमति दिएको थियो। त्यसपछि बिस्तारै म्याद 12 दिन गर्दै थप्दै लगेको थियो। दर्शकवृन्द, घटनामा अर्को नयाँ ट्विस्ट आएको छ। नाबालिग गायिकाले बयान फेरेकी छन्। मैले अरूको उक्साहटमा यो सबै गरेँ, पलले मलाई जबरजस्ती करणी गरेको होइन भनेर बताएकी छन्। यस घटनाको विषयमा तपाईँको खरो टिप्पणी के छ कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला र पल शाहलाई तपाईँको सन्देश के छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, पल शाह सम्बन्धी अर्को विशेष रिपोर्ट लिएर हामी पल पलमा उपस्थित हुनेछौँ। तबसम्मका लागि यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।